सामाजिक व्यक्तित्व झापा अर्जुनधारा 5 का राजु गिरीले विद्यालयका विद्यार्थीसँग आफ्नो जन्मोत्सव मनाउनु भएको छ। गिरीले जन्मदिनमा गरिने फजुल खर्च कटाएर अर्जुनधारा 5 स्थित बाँगेडाँगीको समावेशी प्राथमिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेर जन्मदिन मनाउनु भएको हो। सहारा नेपालका लेखा अधिकृत समेत रहेका गिरीले समावेशी प्राविमा अध्ययनरत सबै विद्यार्थीलाई विद्यालयको पोसाक वितरण गरेर जन्मदिन मनाउनु भएको छ। आज आइतबार परेको राजु गिरीको जन्मदिनको अवसर पारेर उहाँकी श्रीमती मिना गिरीसहित गिरी दम्पतिले उक्त विद्यालयमा पुगेर विद्यार्थीलाई पोसाक वितरण गर्नुभएको थियो। गिरीले प्रत्येक वर्ष आफ्नो श्रीमती र छोराछोरीको जन्मदिन तथा आफ्नो वैवाहिक वर्षगाँठको अवसरमा दिनदुखीलाई व्हीलचेयर, विद्यार्थीलाई शैक्षिक सामग्री वितरण लगायतका कार्यक्रम गरेर मनाउँदै आउनुभएको छ। स्थानीय ज्येष्ठ नागरिक कोयानाथ अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा गिरीले सबैले फजुल खर्च गरेर मनाउने जन्मदिनको साटो दिनदुखीको सहयोग गरेर मनाउन आग्रह गर्नुभएको छ।
योभन्दा अगाडि पनि सानातिना परिवारका खुसीका दिनहरूमा चाहिँ अन्य फजुल खर्चहरू नगरौँ भन्ने ज्ञान परिवार लगायत समुदायमा पनि केही म्यासेज जाओस् भनेर यो कार्य सुरु गरेको छु। फजुल खर्च बचाएर हामीले एकैजनालाई भए पनि खाना खुवाउँदा पनि हुन्छ, एउटा लुगा फेरिदिँदा पनि हुन्छ, जति आफूले सकिन्छ समुदायमा गर्न सकिने त्यतिले आफू पनि नबिग्रिने र आफूले फजुल खर्च गर्नेलाई कटौती गरेर निरन्तर सहयोग गर्यौँ भने मलाई लाग्छ यो धेरै पैसा हुनेले पनि यो यस्ता कार्यहरू गर्ने होइनन्, मन हुनुपर्छ। र तपाईँ हामीले जीवनभरि 60 वर्षसम्म कमाएको पैसा राख्छौँ र हामीले समुदायलाई केही दिन सकेनौँ भने खासै पछिका दिनमा उमेर बढ्दै गएपछि ती दिनहरू आउँछन्, मैले गर्न सक्ने बेलामा मैले गर्न सकिनँ भनेर आफूलाई पछुतो हुन्छ। किनभने आफूभन्दा पछाडिको परिवारहरू बढिसकेका हुन्छन्, उहाँहरूले आफ्नो आय स्रोतमा भएपछि केटाकेटीले आफूसँग भएको सम्पत्तिहरू पनि खर्च गर्न दिँदैनन्। त्यस कारणले गर्दाखेरि म आफैलाई पनि अहिले लाग्छ धेरै ढिलो भयो, धेरै अगाडिदेखि यस्ता कार्यहरू गर्नुपर्ने रहेछ भन्ने मलाई आफूलाई अनुभव भएको कारणले गर्दा मैले यो एउटा म्यासेज दिन पनि खोजिरहेको छु। समुदायहरूमा मसँगको सहयात्रीहरूले पनि परिवारमा भएका चाडपर्व उत्सवका दिनहरूमा आफ्नो छेउमा जति सकिन्छ विद्यालय होस्, कुनै मन्दिर होस्, कुनै बाल आश्रम होस्, वृद्धाश्रम होस्, त्यहाँ गएर केही सामान दिने, केही खाना खुवाइदिने, केही सहयोग गर्ने कार्य गरे अझ राम्रो हुन्छ। र मलाई लाग्छ म सायद यो कार्यलाई निरन्तरता दिन्छु। अब यस विद्यालयमा यो गरे होला, अब अर्को दिन अर्कोपल्ट अर्को विद्यालयमा गर्छु।
हरूलाई हाम्रो यस क्षेत्रका समाजसेवी भाइ सारा नेपालमा कार्यरत राजु गिरीको जन्मदिन परेको हुँदा आजको यो जन्मदिनको अवसरमा उहाँले योभन्दा अगाडि पनि सामाजिक कार्य गर्दै आउनु भएको र यो जन्मदिनको अवसरमा यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई म एक एकवटा टी सर्ट उपलब्ध गराउँछु भन्ने उहाँले अस्ति नै इच्छा व्यक्त गर्नुभएको थियो। त्यसै अनुसार आज उहाँको जन्मदिन परेकोले सर्वप्रथम त हाम्रो यो समाजसेवी प्राविको तर्फबाट उहाँको जन्मदिनको धेरै धेरै शुभकामना र उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना हुँदै जाओस्, यसरी सामाजिक सेवामा लाग्नुहोस् भन्ने शुभकामना सहित।
बाल कक्षादेखि कक्षा 5 सम्म अध्यापन हुने उक्त विद्यालयमा 63 जना विद्यार्थी अध्ययनरत रहेका छन्। विद्यालयमा शिक्षक र कर्मचारी गरेर 5 जना रहेका विद्यालयका प्रधान अध्यापक मेघप्रसाद भट्टराईले जानकारी दिनुभयो। पोसाक वितरण कार्यक्रमको सहजीकरण विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकनाथ अधिकारी महेन्द्रले गर्नुभएको थियो।